छोंज धीं गुरुङ राष्ट्रिय
परिषद चौथो राष्ट्रिय महाधिवेशनको समुद्घाटन गरिदिन हुन पानसमा बत्ती। प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलित कार्यक्रम भइरहेको छ। हाम्रो यो चौथो राष्ट्रिय महाधिवेशनको म सम्पूर्ण तमुज्यूहरूलाई यो कुराको जानकारी गराउँदै यो अवसरमा आफ्नो ठाउँमा म यही बिचमा अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति पूर्व सचिव देवेन्द्र तमुज्यूलाई म अनुरोध गर्दछु। यसै गरी पूर्व तमु क्षेत्रीका प्रचार सचिव जसबहादुर गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी तमु घी पचासका पूर्व अध्यक्ष श्री खुसीमान गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गुरुङज्यूलाई मञ्चमा आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तमु भाषा तथा खेमालिपिका अभियन्ता तथा यस संस्थाका सल्लाहकार श्री भीम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। चितवन।
रेशम तमुज्यू, गण्डकी प्रदेश नेपाल सरकार गण्डकी प्रदेशका प्रमुख तथा आजका प्रमुख अतिथि माननीय पृथ्वीमान तमुज्यू, तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू, आदिवासी जनजाति आयोगका उपाध्यक्ष मान्य रामबहादुर थापा मगरज्यू, त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङज्यू, बुद्धिजीवी तथा डाक्टर चेकबहादुर गुरुङज्यू, देशमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा नेपाल तमु गुरुङ विद्यार्थी छोजदीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी पहाडमा बस्ने गुरुङदेखि तराईमा बस्ने गुरुङ, पूर्वमा बस्ने गुरुङदेखि पश्चिममा बस्ने गुरुङ, हिमाली भेगमा बस्ने गुरुङ र देश विदेशमा बस्ने सम्पूर्ण गुरुङहरू आज हामी यो हलमा उपस्थित भइरहेका छौँ। आज हामी तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको तेस्रो राष्ट्रिय महाधिवेशनदेखि चौथो राष्ट्रिय महाधिवेशनसम्म आइराख्दाखेरिमा यस संस्थाले लिएका उद्देश्यहरू, यस संस्थाले उपलब्धि गरेका, हासिल गरेका मुद्दाहरू र हासिल गर्न बाँकी रहेका उपलब्धिहरूको विषयमा र तमु धर्म संस्कार संस्कृतिको विषयमा हामीले विमर्श गर्नेछौँ भन्ने लागिरहेका छौँ। साथै आज हामीले निकै लामो समयदेखि गुरुङ विद्यार्थी हुँदै तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको नेतृत्व सम्हालिराख्ने होनहार प्रभावशाली व्यक्तित्वलाई हामीले आजको दिनबाट फेरि पनि हामीले हाम्रो संस्थाको आवश्यकताहरूको विषयमा पनि मनन गर्नुपर्छ भन्ने हामी विद्यार्थीको तर्फबाट हामीलाई लागिरहेका छौँ। आजको मितिसम्म हामी गुरुङ विद्यार्थी छोंजदीको एउटा आइडल पर्सनको रूपमा हामीले रेशम गुरुङज्यूलाई हामीले लिइरहेका छौँ। कैयौँ नेतृत्वहरू हुनुहुन्छ ताकि तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिसम्म आइपुग्नु भएका छन् र कैयौँ पूर्व विद्यार्थी साथीहरू पनि, अग्रजहरू पनि तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यस महाधिवेशन मार्फत एउटा नेतृत्वदायी भूमिकामा हामीले देख्न चाहिरहेका छौँ। ती गुरुङ विद्यार्थी छोंजदीले चाहेका नेतृत्वहरू हामीले पाउनेछौँ अथवा पूर्व विद्यार्थी अग्रजहरू पनि यस चौथो राष्ट्रिय महाधिवेशनबाट एउटा नेतृत्वमा आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी गुरुङ विद्यार्थी छोंजदीको अहिलेसम्मको जो रूपबाट हामीले हाम्रा विद्यार्थी अग्रजहरूलाई हामीले नेतृत्व भूमिकामा पाइरहेका छौँ, देखिरहेका छौँ, आगामी महाधिवेशनमा पनि हामीले हाम्रा विद्यार्थी अग्रजहरूलाई देख्न पाऊँ भन्ने हामीले शुभकामना दिन चाहन्छौँ। र यो ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनबाट एउटा कुशल नेतृत्व, कुशल कार्यक्षमता भएका समितिको चयन होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यो राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु।
धन्यवाद नेपाल अध्यक्ष श्री पुकार गुरुङज्यू। म यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिन म तमु ह्युल छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषदका कार्यवाहक अध्यक्ष श्री किचन तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समय 5 मिनट।
आजका यस कार्यक्रमका सञ्चालकज्यूलाई, यस चौथो राष्ट्रिय महाधिवेशनका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस चौथो महाधिवेशनलाई भव्य र सभ्यताको लागि सफल पार्नको लागि पार्नुभएका सम्पूर्ण तमु मित्रहरू, केन्द्रदेखि प्रदेश, प्रदेशदेखि जिल्ला तहका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म तमु ह्युल छोंज धीं केन्द्रीय कार्य समितिको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो हाम्रो तमुहरूको महान चाड जस्तै चौथो अधिवेशनबाट हामी चौथो अधिवेशन गर्दै गर्दा हाम्रा तमु एकताको सवालमा जति पनि हाम्रा प्रक्रियाहरू अगाडि बढिरहेका छन्, यी एकताको आधार, एकताको लागि सधैँ नै यो कार्य समिति एकताको लागि सधैँ नै अगाडि रहनेछ। र आज चौथो अधिवेशनबाट हामीले नवनिर्वाचित अब हुने निर्वाचित कार्य समितिमा हाम्रो सम्पूर्ण छरिएर रहेका तमुहरूलाई एकबद्ध सूत्रमा बाँध्नको लागि एउटा जुझारु कार्य समिति निर्माण हुनेछ। र यहाँ हामीले आजको राजनीतिक पार्टीको आस्थाको आधारमा कुनै ठुलो र सानो राजनीतिले विभेद नहोस् र सम्पूर्ण तमुहरू एकताबद्ध भएर हाम्रो सामाजिक संस्था तमु ह्युल छोंज धींले लिएको हाम्रो तमु एकताको आज हामी अन्तर्राष्ट्रिय स्तरमा पनि अगाडि बढिसकेको अवस्थामा यसको उद्देश्य प्राप्ति होस् भन्दै म तमु ह्युल छोंज धींको तर्फबाट सम्पूर्णलाई पुनः धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु। छ्याजालु नमस्कार।
कार्यवाहक अध्यक्ष श्री त्रिचन तमुसेज्यूलाई म फेरि पनि अतिथि आसन ग्रहणको निम्ति तमुधी नेपालका अध्यक्ष श्री हुम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुस्तक विमोचनको कार्यक्रमलाई जोड्न गइरहेको छु र पुस्तक विमोचनको निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै तमु भाषा तथा खेमानीतिका अध्येता लेखक श्री भीमप्रसाद गुरुङ, जो तमु छोज्दीका पूर्व सचिव पनि हुनुहुन्छ, नेपाल तमु विद्यार्थी छोज्दीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट निम्ति तमु पोइट्री पुस्तक विमोचन गरिदिन आउनको निम्ति म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै आफ्नो पुस्तक प्रमुख अतिथि समक्ष प्रस्तुत गरिदिन र लेखक भीम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र तमु बौद्ध सेवा समिति नेपालका महासचिव श्री पुष्प तमुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गइरहेको छु र म शुभकामना लेख मन्तव्य व्यक्त गरिदिन आउनको निम्ति तमुधी नेपालका अध्यक्ष श्री हुम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै समय 5 मिनट रहेको कुरा पनि म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यो महाधिवेशन सत्रको अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय पृथ्वीमान गुरुङज्यू, उहाँको।
जिल्लाहरूबाट, देश विदेशबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई तमुदी नेपालको तर्फबाट र मेरो तर्फबाट हार्दिक छ्यादलो व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनले सम्पूर्ण तमुहरूको भावनाको एकताबद्ध गर्दै सम्पूर्ण यो तमुहरूको एकतालाई अझै उचाइमा पुर्याउन सक्ने र हाम्रा सामुदायिक अधिकार स्थापित गर्न सक्ने र हाम्रो मूल नारालाई सार्थकता पुर्याउन सक्ने त्यो नेतृत्व चयन गर्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। हामी नेपालमा सामाजिक संस्थाको रूपबाट क्रियाशील तमुदी नेपाल र तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद विगत एक वर्षदेखि संस्थागत एकताको निम्ति हामी पहलमा थियौँ। हामी करिब करिब 99% हामी चाहिँ सहमति भइसकेका छौँ, तर तन मिल्यो मन मिल्यो, एउटा नाम बाँकी रहेको छ र म आग्रह गर्न चाहन्छु यो नामलाई अब यो महाधिवेशनको बन्द सत्रले पनि यहाँहरूले चाहिँ विचार पुर्याउन आवश्यक छ। तमुदी नेपालले वार्ताको सुरुवाती क्रमदेखि नै नाम भोलि एकतामा पेचिलो हुन सक्छ भनेर हामीले 4-5 वटा विकल्प प्रस्तुत गरेका थियौँ र ती विकल्पमा हामी खुल्ला छौँ, हामी सँगै अघि बढ्न चाहन्छौँ। तर नामको बारेमा अझै पनि तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको तर्फबाट विकल्पसहित खुल्ला भएर चाहिँ आयो भने अब तमुहरूको सामाजिक संस्थाको एकताको दिन धेरै टाढा छैन। हामी चाहन्थ्यौँ यो अहिलेको एकता अधिवेशन, यो अहिलेको अधिवेशन तमुहरूको सामाजिक संस्थाको एकताको अधिवेशन हुनुपर्छ भन्ने त्यो मान्यता हामीले राखेका थियौँ, तर त्यो सपना अलिकति अधुरो रह्यो। तैपनि हामी नजिक छौँ। हामी त्यो हाम्रो सपना पुरा गराउनको निम्ति हामी अब केही क्षणमा नै, केही समयमा नै, केही दिनमा नै यो आउने नवनिर्वाचित समितिले त्यो पुरा गराउनको निम्ति पहल गर्नुहुनेछ। तमुदी नेपाल खुल्ला छातीका साथ हामी सधैँ हृदयको ढोका चाहिँ खुल्ला राखेर हामी अगाडि बढिरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामी तमुहरूको एकताको निम्ति मात्रै हामीले एकता भनेका छैनौँ। हाम्रो सामुदायिक अधिकार, हाम्रो चाहिँ हिजोदेखि विभेदमा पारिएका हाम्रो चाहिँ पहिचानका कुराहरू र तमुवान स्वायत्तताको मुद्दो जो चाहिँ हाम्रो ब्यानरमा उल्लेख छ, यो स्थापित गर्नको निम्ति तमुहरूको एकता बिना यो सम्भव छैन। हिजो नामाकरण हुनु अगाडि नै हामी एकता भएको भए, सबै तमुहरू एकता भएको भए यसले ठुलो धक्का मार्न सक्थ्यो। तर विडम्बना के भयो, हामीले नाम पनि पाउन सकेनौँ। त्यही क्रममा हामीले चाहिँ हाम्रै मान्छेहरूलाई बहिष्कार गर्नुपर्ने त्यो खालको अवस्था पनि आयो। हामी एकातिर बहिष्कार गरिरह्यौँ, अर्कोतिर फेरि अरू संस्थाले फेरि तिनै हाम्रो चाहिँ जुन पात्रहरूले चाहिँ स्वागत र सम्मान गर्ने क्रम पनि चलिरह्यो। त्यसैले हाम्रो एकता व्यवहारमा देखिएन। त्यसैले हाम्रो तमुवानको यो नारालाई सार्थक बनाउने हो भने अब हामी तमुहरूको एकता बिना यो सम्भव छैन। एकता अनिवार्य हो, आवश्यकता मात्र होइन, अनिवार्य हो। एकता बिनाको हाम्रो यो चाहिँ नारा चाहिँ सार्थकता पाउँदैन, हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैन। यो कुरोमा तमुदी नेपाल प्रष्ट छ। त्यसैले अब हामी भोलिका दिनमा हाम्रा तमुवानको हाम्रो चाहिँ यो चाहिँ मागलाई चाहिँ भोलि कार्यान्वयन गराउनको निम्ति, पुरा यी नामहरूको बारेमा यहाँ अधिवेशनमा यहाँले चाहिँ छलफल गरेर नामका बारेमा टुङ्गो लगाइदिनु भयो भने यो अधिवेशनपछि तत्कालै हामी एकताको चाहिँ फेरि सूत्रमा हामी बढेर अगाडि जान सकिन्छ भन्दै फेरि पनि यो अधिवेशन भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूले जुन नारा लिएर चाहिँ हामी तमुहरू अघि बढिरहेका छौँ, यो नाराको चाहिँ सार्थकता दिनको निम्ति यो तमु तान धरितल्दो। यति भन्दै तमुहरूको महान पर्व भोटे, जो हाम्रो सभ्यताको पर्व हो, ऐतिहासिकताको पर्व हो, परम्परागत पर्व हो, होली पोखरामा भव्यताका साथ तमुजी नेपालले विगतदेखि मनाइँदै आएको छ। चैत्र महिनाको अन्तिम मङ्गलबार यदि यहाँहरूलाई चाहिँ तमु के अरे पोखरामा यहाँले आउन सक्ने त्यो।
र यो प्रस्तुत गरिदिन हुनको निम्ति म रामकृष्ण टोल आमा समूहका कलाकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। कलाकारज्यूहरूलाई म अब शुभकामना मन्तव्य कार्यक्रमलाई पुनः जोड्न गइरहेको छु र 5 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन। यसै गरी तमु बौद्ध सेवा समितिका महासचिव श्री पुष्प गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमको सञ्चालकज्यू। तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यो चौथो महाधिवेशनका अध्यक्ष हाम्रो आदरणीय अध्यक्ष रेशम तमुज्यू, आजको कार्यक्रमको अध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका प्रमुखज्यू लगायत सम्पूर्ण देशमा आसीन तमु बुद्धिजीवीहरू, महानुभावहरू, आजको यो तमु ह्युल छोंज धींको चौथो अधिवेशनको मा पाल्नुभएका सम्पूर्ण देश विदेश लगायत नेपालका सम्पूर्ण क्षेत्रबाट आउनुभएका पदाधिकारीज्यूहरू, यो कार्यक्रम भव्यता रूपमा सफलको लागि हामी शुभकामना तमु बौद्ध सेवा समितिको तर्फबाट शुभकामना टक्राउन चाहन्छु। र भर्खरै हाम्रो तमु धीं नेपालको अध्यक्षज्यू हुम गुरुङज्यूले भन्नुभयो, सबै गुरुङहरू एक हुनुपर्छ र तमु धीं नेपालले पनि प्रयास गरेको भन्ने कुरा गर्नुभयो। यो प्रयास तमु बौद्ध सेवा समितिको सक्रियतामा आजभन्दा अगाडि धेरैचोटि भएको थियो र विभिन्न कारणवश हुन सकेन। हामी तमुहरू जहाँ भए पनि, जे भए पनि, जुन सङ्गठनबाट आबद्ध भए पनि हाम्रो छाता सङ्गठनमा हामी सबै एक हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र भन्दै यो चौथो महाधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
उद्घोषकज्यू, तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद ऐतिहासिक चौथो महाधिवेशनको सभापति, तमु ह्युल छोंज धींको अध्यक्षज्यू र आजको प्रमुख अतिथि मान्य गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङज्यू, उहाँको धर्मपत्नी आदरणीय दिदी लक्ष्मी प्रभा गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण तमु विद्वान व्यक्तित्वहरू, तमु सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा पाल्नुभएको पत्रकारज्यूहरू, कलाकारज्यूहरू, तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको प्रदेश र जिल्लाबाट पाल्नुभएको प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण मान्यजन तमु व्यक्तित्वहरू, अत्यन्तै खुसी लागेको छ। हाम्रो तमु जातिको सामाजिक संस्था तमु ह्युल छोंज धींले आज गर्न गइरहेको यो ऐतिहासिक चौथो महाधिवेशनमा पाल्नु भएको पूर्व पश्चिम अधिराज्यको तमु दाजुभाइ दिदीबहिनीहरू आज यस कार्यक्रममा उपस्थित हुनुभएको सबै अत्यन्तै खुसी हौसलाको साथ आफ्नो संस्थामा प्रतिबद्ध भएर आफ्नो यो ऐतिहासिक महाधिवेशन सफल पार्न यहाँहरू सबै आउनुभएको छ। यहाँहरू सबैलाई तमु पेलु सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र यहाँलाई नमस्कार व्यक्त गर्न चाहन्छौँ। र हामी तमु जातिको धेरै सङ्घ संस्थाहरू छ, हरेक सङ्घ संस्थाको आफ्नो आफ्नो उद्देश्य, विधान, नीति अनुसार अगाडि बढेको छ। त्यसैले एउटा अपरिहार्य कुरो सबै तमु जाति, तमु सङ्घ संस्थाहरू एक हुनुपर्छ, एकता भएर अगाडि बढ्नुपर्छ, आफ्नो हक अधिकारको लागि सब एक हुनुपर्छ भनेर हरेक कार्यक्रमहरूमा नेतृत्ववर्गहरूले प्रतिबद्धता र भनेर आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तर कार्यान्वयनको कुरामा चाहिँ नि धेरै हामी बिचमा धेरै बाधा, अवरोध, अप्ठ्यारो, असहज परिस्थितिहरू पनि खडा भएको छ। यहाँहरू सबैले सोच्न बुझ्न अति जरुरी छ। हामी सबै जिम्मेवारी हुनुपर्छ, हामी सबै सजग हुनुपर्छ र हामी सबैले अत्यन्तै गम्भीर भएर यो विषयहरूलाई सबैले बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने तमु पेलु सङ्घको नेतृत्वको तर्फबाट र म तमु पेलु सङ्घलाई प्रचार प्रसार र यसको सङ्गठन विस्तारको लागि तमु जिल्लाहरू, तमु गाउँहरूमा पुग्दाखेरि हामी तमु दाजुभाइ, हाम्रो तमु समाजभित्र यो विवादित कुराहरू, यो अप्ठ्यारो कुराहरू, त्यो हामी नेतृत्व वर्गबाट नै यो कुराहरू सबैलाई राम्रोसँग बुझाउन नसकेको र गलत गलत सूचनाहरू हामीले प्रवाह गरेको, उहाँहरूलाई गलत कुराहरू बुझाएको जस्तो लाग्छ। अझै पनि गाउँ गाउँमा पूर्व पश्चिमतिर गयो भने गुरुङभित्रको विवादित कुराहरू, गुरुङभित्रको यो अवहेलित कुराहरू यो अहिलेको युगमा आएर पनि यो कुराहरू भइरहेको र यसमै अल्मलिरहेको र यसमै अड्किरहेको कुराहरू पाएको छ। त्यसैले हामी सङ्घ संस्थामा आबद्ध भएर सङ्घलाई हामीले संस्थागत अगाडि बढाएर हामीले नेतृत्व लिएर आएको हुनाले अब हामी यो नेतृत्व वर्गहरू, हामी यो प्रतिनिधिहरूले हाम्रो गाउँमा र हाम्रो तमु दाजुभाइलाई एउटा सही सन्देश, सही कुरा चाहिँ नि हामीले दिनुपर्छ। त्यो भयो भने हामीलाई एकतामा सहज हुन्छ र संस्थालाई संस्थागत अगाडि बढाउन पनि सहज हुन्छ। हामीहरू के छौँ भने हामी संस्थाभित्र नै अलिकति विवादित कुराहरू गर्ने, विवादित भइराख्ने, यसलाई राम्रोसँग बसेर छलफल नगर्ने, यसलाई निक्र्योलमा अगाडि नबढ्ने, यस्तो कमी कमजोरीहरू पनि हामी सङ्घ संस्थाको नेतृत्ववर्गमा भइरहेको देखिरहेका छौँ। हामी त्यो भएको हुनाले तमु ह्युल छोंज धीं तमुधि तमुको सामाजिक संस्था, यसले सामाजिक कार्य गरेर तमुको हक अधिकारको कुरा अघि तमुधीको अध्यक्षज्यूले भने जस्तो तमुवानको कुरा पनि असफल भयो। असफल हुनको कारण पनि हामी तमुभित्रैबाट हाम्रै कमी कमजोरीले भयो। त्यस विषयमा हामीले बृहत छलफल, बृहत एकताको कुराहरू हामीले गर्न सकिएन होला, हामीमा त्यो कमजोरी भयो। अब आउने दिनमा यस्तो महत्त्वपूर्ण कुरालाई हामीले अगाडि बढाउँदाखेरि हामी सङ्घ संस्था बीच अत्यन्तै गम्भीर छलफल भएर हामीले निर्णय गरेर अगाडि बढ्यो भने, सबै एक भएर गयो भने सायद सहज हुन्छ होला। त्यस्तै गरेर तमु ह्युल छोंज धीं सामाजिक संस्था भएको हुनाले यहाँहरूले सामाजिकको कुरा मात्रै गरेर अगाडि बढ्न म अनुरोध गर्छु। तमु पेलु सङ्घ धार्मिक संस्था भएको हुनाले यसले धर्म संस्कार संस्कृतिको कुरालाई अगाडि लिएर जान्छ। यसलाई संरक्षण सम्वर्धन गर्ने, भविष्यको सन्ततिलाई यसले निरन्तरता दिने कसरी भन्ने कुरालाई यसले अगाडि बढाएर जान्छ। हामीहरू आफ्नो सङ्घ संस्थाको यो जुन नीति नियम विधानमा हामी सबैलाई प्रश्न पार्न सक्यो र त्यसलाई हामी पालना गरेर अगाडि बढ्यौँ भने हामीमा विवाद पनि आउँदैन र हामी सफल पनि हुन्छौँ र हामीमा एकता पनि हुन्छौँ। तर हामी बिचकै विधानमा विधिमा हामी विवाद भयो भने, अल्मलियो भने हामी त्यसै अल्मलिन्छौँ, हामी सफल हुँदैनौँ। त्यसैले आउने दिनमा अब पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सबै नेतृत्ववर्गज्यूहरूलाई कहाँनिर विवाद छ, के विषयमा विवाद छ, कहाँनिर अल्मलिएको छ, यो कुराहरूलाई यकिन गरेर हामीले यदि जानेको बुझेको छैन भने अध्ययन अनुसन्धान गरेर यथार्थ कुरोलाई सबैले मान्यता दिएर सबै माझ हामीले यथार्थ कुरा राखेर गयौँ भने हामीमा एकताको ठुलो सम्भावना छ। तमुहरूलाई, नेतृत्वहरूलाई, सम्पूर्ण तमुहरूलाई अत्यन्तै सहज हुन्छ। किनभने हामी पहिचानको कुरा, धर्मको कुरा, संस्कार संस्कृतिको कुरा, आफ्नो चाडपर्वको कुराहरू गरिरहेको छौँ। यो कुराहरू हाम्रो चाडपर्व, यो इतिहास संस्कारहरू यथार्थ हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो। त्यो भयो भने हामी सबैलाई एकताको कुरा सहज हुन्छ भन्ने भनाइराख्दै तमु ह्युल छोंज धीं 14औं महाधिवेशन अत्यन्तै सफल रहोस् र अब आउने अधिवेशनबाट नयाँ कार्य समिति चुन्न सफल रहोस् भन्दै सम्पूर्ण आगन्तुक उपस्थित मान्यजनहरूलाई धन्यवाद दिँदै तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदलाई धन्यवाद शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। जय तमु।
तमु पेलु सङ्घका अध्यक्ष श्री हितकाजी गुरुङज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशिष्ट अतिथिज्यूहरूको सम्बोधनलाई जोड्न गइरहेको छु र विशिष्ट अतिथिज्यूहरूबाट 7 मिनटभित्रमा आफ्ना सम्बोधनहरू व्यक्त गरिदिनुहुनेछ भन्ने विश्वास हामी आयोजकले लिएका छौँ। किन भन्दा यो कार्यक्रमलाई हामीले निर्धारित समयमा सक्नुपर्ने परिस्थिति हामीसँग हाम्रो काँधमा रहेको छ। यो कुरा व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन आउनको निम्ति आजको कार्यक्रमका विशिष्ट अतिथि एवं नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री ग्याल्जे लामा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस तमु ह्युल छोजको चौथौँ महाधिवेशनका अध्यक्ष गरिरहनुभएका अध्यक्ष रेशम गुरुङज्यू, विशेष गरी आज यस सभाका प्रमुख अतिथि आदरणीय दाई पृथ्वी सुब्बा गुरुङज्यू र विशेष अतिथि माननीय श्री रामबहादुर गुरुङज्यू, श्री गोकुल गर्ती मगरज्यू र यहाँ ड्यासमा आसीन सम्पूर्ण महानुभावज्यूहरू र विभिन्न जिल्लाबाट यस चौथो महाधिवेशनमा भाग लिन आउनुभएका गुरुङ समुदायका प्रतिनिधिज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट स्वीकार्नुहोस् जनजाति अभिवादन। सर्वप्रथम यस चौथौँ महाधिवेशन तपाईहरुको भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यस देशमा प्रजातन्त्र आउनेदेखि गुरुङहरूले पुर्याएको योगदान राज्यले कदर गर्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ र जनजाति महासङ्घले हामी जनजातिहरूको पहिचानसहितको राज्य हुनुपर्छ भन्ने सधैँ माग रहेछ। त्यसमा नि गण्डकी प्रदेशमा जुन तमाउहरूको बाहुल्यता थियो, त्यसमा जुन गण्डकी प्रदेश नामाकरण भएको छ, आज पनि हामी तमु प्रदेश हुनुपर्छ भन्ने जनजाति महासङ्घको जोरदार माग छ। यो माग हामीले चाहिँ जीवित राख्नुपर्छ। हाम्रो पहुँच पुगेको दिन त्यो माग हाम्रो पुरा हुनेछ। यहाँ हाम्रो चाहिँ प्रमुख अतिथि अहिले कहाँ हुनुहुन्छ, आउनु भएको छ कि मैले प्रमुख अतिथि आउनु भएको छ। उहाँ चाहिँ हाम्रो गण्डकी प्रदेशको चाहिँ प्रमुख हुँदाखेरि र हाम्रो हातमै डाँडो पुनो हुँदाखेरि पनि हाम्रो प्रदेशलाई तमु प्रदेश राख्नु सक्नु भएको छैन। उहाँलाई पनि विभिन्न राजनीतिक प्रेसर पर्नुभयो होला। त्यसकारण अझ पनि हामी सम्पूर्ण गुरुङहरूको, हामी जनजातिहरूको पहिचानको लागि आफ्नो चाहिँ प्रदेशलाई गण्डकी प्रदेशलाई तमु प्रदेश राख्नुपर्छ भन्ने जनजातिहरूको माग छ। हामी जनजातिहरू देशको 35.36% ओगटे तापनि राज्यले हामीलाई विभेदपूर्ण चाहिँ व्यवहार गरेको छ। यसमा जनजाति महासङ्घको जहिले पनि भर्सना रहन्छ। हालै त्यत्रो चाहिँ राज्यमा राजदूतहरू नियुक्ति भयो, 35.6% चाहिँ ओगटेको जनजातिको एकजना पनि जनजातिहरू चाहिँ राजदूतमा नियुक्ति हुन सकेन। त्यस्तै जनजातिहरूले हिजो चाहिँ स्थापित गरेको कुराहरूमा पनि अहिलेको सरकारले विभिन्न कुराहरूले चाहिँ होइन भनिरहेछ। जस्तै यही सरकारले हाम्रो लखन थापालाई चाहिँ शहीद घोषणा गरेको कुरामा पूर्व सम्मान्य प्रधानमन्त्री विपक्ष नेकपा एमालेको अध्यक्षज्यूले लखन थापा चाहिँ हाम्रो चाहिँ प्रथम शहीद होइन भनेर चाहिँ भन्नुभएको छ। यस्ता कुराहरूलाई उहाँले चाहिँ पुनः फिर्ता लियोस् भन्ने चाहन्छ जनजाति महासङ्घ। र जनजातिको सवालमा योभन्दा अगाडि अग्रजहरूले जुन जुन मुद्दाहरू उठाएछ त्यो मुद्दालाई स्थापित गर्दै माग भएको संविधानमा लेखेको कुराहरूलाई पनि कार्यान्वयन भएको छैन। अबको नयाँ चाहिँ हाम्रो चाहिँ मेरो टिमले त्यो मुद्दालाई स्थापित गराउनतिर लाग्छौँ र नयाँ मुद्दाहरूलाई अग्रजहरूसँग सरसल्लाह गरेर मुद्दालाई अगाडि बढाउने चाहिँ कोसिस गर्नेछु। र एउटा चाहिँ दोस्रो कुरा के छ भने जनजाति महासङ्घ चाहिँ स्थापना भएको 31 वर्ष भएको छ। 31 वर्ष भए तापनि आज चाहिँ हामी जातीय सङ्गठनहरूको गुरुङको आफ्नो घर छ, शेर्पाको आफ्नो घर छ, राई किराँतको, याक्थुमको, दुराको सम्पूर्णको चाहिँ आफ्नो चाहिँ जातीय सङ्गठनको घर छ। तर दुःखलाग्दो कुरा जनजाति महासङ्घको जस्तो एउटा चाहिँ 35.6% जनजातिले ओगटेको महासङ्घको चाहिँ आफ्नो भवन छैन, आफ्नो बस्ने ठाउँ छैन। मेरो कार्यकालमा जनजाति महासङ्घको चाहिँ कार्यालयलाई चुस्त दुरुस्त राख्ने र जनजाति महासङ्घको आफ्नै भवन हुनेछ र 77 जिल्लामा जनजाति महासङ्घको युवाहरूलाई परिचालन गरेर सङ्गठनलाई चुस्त दुरुस्त राख्नेछ र प्रवासमा बसेको जनजाति सङ्गठनहरूलाई पनि अलिकति वाद विवाद रहेछ, त्यसलाई मिलाएर म अगाडि बढाउनेछु। र तपाईँहरूको अन्तमा यो चौथो महाधिवेशन सफलको शुभकामना सहित निर्वाचन नगरिकन एकदम आपसी समझदारीमा सफल होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
राजेन लामा शेर्पाज्यूलाई उहाँले आफ्नो मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। यो आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल घरती मगरज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँको गाडी बिच बाटो बिग्रिएको हुनाले आइसक्नु भएन र उहाँले फोनबाट शुभकामना सन्देश पठाएको कुरा म यहाँ सम्पूर्ण उपस्थित सहभागीजनहरूमा जानकारी गराउँदै, साथै आजको कार्यक्रममा यो हाम्रो चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र कार्यक्रममा हामी माझमा विद्वान बुद्धिजीवीज्यूहरू, विभिन्न राजनैतिक दलसँग आबद्ध राजनैतिकहरू हामीसँग हुनुहुन्छ। तर यो कार्यक्रमलाई हामीले निर्धारित समयमा सक्दै आज बेलुकादेखि नै बन्द सत्रको कार्यक्रम सञ्चालन गरेर हामीले प्रतिवेदनका कार्यक्रमहरूलाई सम्पन्न गर्दै निर्वाचनको प्रक्रियालाई बेलुकासम्ममा सुरुवात गर्ने ध्येय लिएका छौँ। तसर्थ समय अभावको कारणले उहाँहरूलाई यो उद्घाटन सत्रमा हामीले सम्बोधन गर्ने या ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद चौथो राष्ट्रिय महाधिवेशन मूल आयोजक समिति केन्द्रीय समिति। म अब कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुग्दैछौँ र म सोभन्दा अगाडि आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निम्ति अनुरोध गर्दा गर्दै म यो बिचमा अतिथि जोड्ने क्रमलाई जोड्न गइरहेछु। तमुटो समाज हङकङका सदस्य तथा एनआरएनका उपाध्यक्ष श्री टीका गुरुङज्यूको यहाँ कार्यक्रममा उपस्थिति रहेछ। म उहाँलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म अब यो कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति आजको कार्यक्रमका विशिष्ट अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय श्री रामबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय 7 मिनट रहेको कुरा पनि म विशिष्ट अतिथिज्यूमा जाहेर गर्न चाहन्छु।
चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका अध्यक्ष एवं यस आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि व्यक्तित्वहरू, यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको लागि देशका सबै भागबाट आउनुभएका तमु प्रतिनिधि पर्यवेक्षक साथीहरू र यो कार्यक्रममा उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरूलाई म आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि झोरले र छ्याजोलो भन्न चाहन्छु। हामी लामो सङ्घर्ष, आदिवासी जनजातिको पहिचान र अधिकारको सङ्घर्षबाट हामी केही आंशिक उपलब्धि पाएको अवस्थामा छौँ। आज यहाँहरू सबैलाई थाहा छ, हामीले गण्डकी प्रदेश, जसलाई हामीले तमुवान प्रदेश पनि भनेका थियौँ, त्यस क्षेत्रको प्रमुख, त्यो प्रदेशको प्रमुख आज हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ। यो हाम्रो एउटा ऐतिहासिक उपलब्धिको कुरा हो। हिजो अथवा विगतका दिनहरूमा राज्यका विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा अतिथिको रूपमा बोलाउनु पर्दाखेरि हाम्रो समुदायको हामीले भेट्दैनथ्यौँ, तर हामीले भेटेका छौँ। र त्यसै गरी तमु समुदाय यस अर्थमा धेरै भाग्यमानी अथवा खुसीको कुरा के हो भने भर्खरै गण्डकी प्रदेश अथवा तमुवान प्रदेशको प्रमुख अथवा तमुवान प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ केही वर्ष त्यहाँ आसीन भएर अहिले जानुभएको छ। यो हिसाबले पनि तमु समुदाय समृद्धितिर जाँदैछ भन्ने मलाई लागेको छ। लामो सङ्घर्ष पछाडि आदिवासी जनजातिको आन्दोलनले यहाँहरू सबैलाई थाहा छ, आदिवासी जनजाति आयोग राज्यबाट निर्माण भएको छ। त्यसमा म आफैले नेतृत्व गर्ने अवसर पनि पाएको छु। यो अवसरको लागि र मलाई आदिवासी जनजाति आन्दोलनमा निरन्तर रूपमा झन्डै 3 दशकसम्म म विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनबाट आएँ। त्यो सबै मेरो कार्यकालभरि तमु विद्यार्थीहरू, तमु समाजको ठुलो योगदानलाई, त्यसकारणले यो बेलामा म सबै तमु समुदायहरूलाई हार्दिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। हामीले क्रमैसँग साना साना उपलब्धिहरू प्राप्त गर्दै गएका छौँ भन्ने कुरा मैले राखिसकेको छु। आज प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय पालिकाहरूमा पनि उल्लेख्य रूपमा तमुहरूको उपस्थिति छ। आज यही समारोहमा पनि मञ्चमा विराजमान विभिन्न व्यक्तित्वहरू तमु समुदायबाट हुनुहुन्छ। विभिन्न क्याम्पस अथवा विश्वविद्यालयमा पढाउनुहुने, पढाइसक्नुभएका, मन्त्री भइसक्नुभएका विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। र यो बेलामा यहाँहरू सबैले हामीलाई सम्मान साथ चाहिँ बोलाउनु भएको छ, हामीलाई चाहिँ आदर गर्नुभएको छ, त्यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले एउटा कुरा मात्रै के अनुरोध गर्न चाहेँ आज भने, आदिवासी जनजाति आयोग सबै आदिवासी जनजातिहरूको अधिकारको बारेमा बोल्नको लागि र त्यसमा नीति निर्माणको लागि राज्यले निर्माण गरेको छ, गठन गरेको छ। तर आयोगमा हामी 5 जना मात्रै यथेष्ट हुँदैनौँ। 5 जना मध्ये यही तमु समुदायबाट पनि माननीय सूर्यबहादुर गुरुङ चाहिँ आयोगमा प्रतिनिधित्व गर्नुभएको छ। हामी 5 जनाले मात्रै आदिवासी जनजातिहरूको अधिकार संरक्षित गर्न सक्दैनौँ। त्यसको लागि यहाँलाई म आज के अनुरोध गर्न चाहन्छु भने, आदिवासी जनजाति अधिकारको लागि, आदिवासी जनजाति अधिकार संरक्षण र सम्वर्धन गर्नको लागि र आदिवासी जनजातिहरूलाई भावी दिनहरूमा कस्तो खालको नीति नियमहरू बनाउने त्यो आयोगको काम हो, आयोगको कार्यक्षेत्र हो। र यो कार्यक्षेत्रमा यहाँहरू सबैले विगतमा जस्तै सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिले हामी आदिवासी जनजाति आयोगले विभिन्न चरणमा आदिवासी जनजातिहरूसँग वार्ताहरू, विभिन्न किसिमका छलफलहरू गरिराखेका छौँ। आदिवासी जनजाति आयोगलाई कस्तो बनाउने, आदिवासी जनजातिहरूको अधिकारहरूलाई कसरी सुरक्षित गर्ने र आदिवासी जनजातिहरूलाई राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्व गर्नको लागि कस्तो प्लानहरू, योजनाहरू बनाउने भन्ने विषयमा हामी छलफल गरिराखेका छौँ। त्यही अनुसार कार्यविधि पनि बनाइराखेका छौँ। त्यो भएको हुनाले यहाँहरू सबैलाई म फेरि पनि आदिवासी जनजातीय आयोगलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आज धेरै कुराहरू गर्ने, धेरै विचारहरू व्यक्त गर्ने नभएर सबै हामी तमुहरू उपस्थित हुने, एक आपसमा चिनजान गर्ने, हाम्रो विशिष्ट अतिथिजीहरूको केही कुराहरू पनि सुन्ने र आगामी नेतृत्व चयन गर्ने यो दिशातिर लागिरहेको हुनाले म धेरै भन्न चाहन्न। मैले यसमा एउटा थप कुरा के भन्न चाहन्छु भने अहिले आदिवासी जनजाति सङ्गठनहरूमा अलिकति बाहिरबाट चाहिँ आरोपहरू, आक्षेपहरू आउने गरेका छ। त्यो के हो भने आदिवासी जनजातिहरूको मुद्दाहरू भन्दाखेरि पनि अथवा आदिवासी जनजातिहरूको मुद्दा कसले अगाडि लान्छ भनेर भन्दाखेरि पनि आदिवासी जनजाति सङ्गठनहरूमा हाम्रो पार्टीको, आफ्नो पार्टीको प्रतिनिधित्व छ कि छैन भन्ने विषयमा धेरै मन गयो अथवा विचार गयो भन्ने आलोचनाहरू आएका छन्। मैले यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि हामी राजनीतिबाट कोही पनि अछुतो हुन सक्दैनौँ। राजनीति हामी गर्नै पर्छ। राजनीतिले नै देशको नीतिहरूलाई चाहिँ परिवर्तन गर्ने हो। त्यसकारणले हामीले राजनीतिसँग वैरभाव राख्ने र राजनीतिलाई चाहिँ हामीले परपन्साउने होइन, तर सबै खालको राजनीतिहरू अथवा कसैले कुनै राजनीति गर्छ भने त्यो राजनीतिले तमु समुदायलाई कतिको फाइदा गर्छ, तमु समुदायलाई कतिको सम्पन्न र समृद्ध बनाउन सक्छ, त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि पनि सबै साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि हामी नेतृत्वमा भन्दा नीतिमा बढी जोड दिउँ। नीति हामीले चाहिँ जोड दिउँ, नीतिप्रति हामी जोड दिउँ भने त्यस्तो नीति कार्यान्वयन गर्नको लागि र त्यस्तो नीतिलाई चाहिँ राज्यमा रिफ्लेक्ट गर्नको लागि कस्तो खालको नेतृत्व चाहिन्छ त्यही हामी देख्न सकिहाल्छौँ। त्यो भएको हुनाले अब आउने 4 वर्षको लागि सायद होला कस्तो खालको प्रतिनिधि बनाउने र 4 वर्षभित्रमा तमुहरूलाई कस्तो खालको समृद्धिको बाटोमा चाहिँ हामी पुर्याउन सक्छौँ, त्यस्तो खालको खाका सहितको नेतृत्वलाई यहाँहरू सबैले विजय गराउनुहुनेछ र त्यो नेतृत्वले आदिवासी जनजाति सिङ्गो आन्दोलनलाई पनि सहयोग गर्नेछ र स्वाभाविकै रूपले आयोगलाई पनि सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु। त्यो भएको हुनाले फेरि पनि यो भव्य समारोहले, यो विशाल जनसमुदायले आगामी नेतृत्व, राम्रो नेतृत्व चयन गरोस् र तमु समाजलाई समृद्धितिर लैजाओस् भन्ने अनुरोध साथ मेरो यही शुभकामना साथ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय श्री रामबहादुर थापा मगर, जो आजको कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो विशिष्ट अतिथिको मन्तव्य व्यक्त गरेर गइदिइसक्नु भएको छ। म कार्यक्रमलाई पुनः जोड्दै यो कार्यक्रमलाई म अब कार्यक्रमको अन्त्यतिर लान गइरहेको छु र कार्यक्रमको यो क्रममा म मायाको चिनो प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट प्रदान गरिदिन आउनको निम्ति म अध्यक्षज्यूलाई अनुरोध गर्दै त्यसको निम्ति सहयोग पुर्याइदिन आउन तमुसियो ह्युल छोंज धीं चितवनका आमाहरूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सम्बोधन रहने कुरा पनि म सबैमा अनुरोध गर्दछु।
म सम्पूर्ण सहभागीज्यूहरूलाई तालीको गडगडाटका साथ यो मायाको चिनो हस्तान्तरणलाई सहयोग पुर्याइदिन अनुरोध गर्दछु। दिनहुनको निम्ति नेपाल तमु विद्यार्थी छोजदी चितवन जिल्ला कार्य समितिका कलाकार विशाल गुरुङ र अनिता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गीतको बोल छ नला संसार।
उद्घाटन सत्रलाई सम्बोधन गरिदिन हुनको निम्ति कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय श्री पृथ्वीमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छोंज धीं राष्ट्रिय परिषदका अध्यक्ष, राष्ट्रिय अध्यक्ष एवं तमु ह्युल छोंज धीं राष्ट्रिय परिषदको 14औं राष्ट्रिय महाधिवेशन समारोहका सभापति आदरणीय रेशम गुरुङज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नुहुने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यो संस्थालाई यो उचाइमा पुर्याउनु धेरै भूमिका खेल्नुभएका मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र तमु छोंज धीं राष्ट्रिय परिषदको यो महाधिवेशनमा प्रतिनिधित्व गर्दै नेपालको विभिन्न जिल्लाहरूबाट आज यो चितवनमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि मित्रहरू, पत्रकारहरू, विद्यार्थी साथीहरू र महिला दिदीबहिनीहरू, र आज मलाई यो गण्डकी प्रदेश प्रमुखको हैसियतले यो भव्य समारोहमा प्रमुख अतिथि बनाएर निमन्त्रणा गर्नुभएकोमा विशेष गरेर यो संस्थाको अध्यक्ष रेशम गुरुङज्यू लगायत उहाँका पदाधिकारी साथीहरू, सदस्य साथीहरू र समग्र तमु छोंज धीं राष्ट्रिय परिषदका सहभागीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मित्र हो, लामो बलिदान, त्याग र सङ्घर्षको आधारमा 7 दशकपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान यहाँका राजनीतिक शक्तिहरूले स्थापित गरेको छ र यो संविधानको प्रस्तावनामै लेखिएको छ कि नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र विविधताले भरिएको एउटा चाहिँ मुलुक हो। त्यसकारणले यो संविधानको मूल भावना अनुसार हामीले विगतका निरङ्कुश तानाशाही व्यवस्थाहरूलाई परास्त गरेर स्वतन्त्र, उन्मुक्त र मानवाधिकार, जातीय उन्मुक्ति, भाषा संस्कृतिको उन्मुक्ति, धार्मिक सांस्कृतिक उन्मुक्तिका लागि यो संविधानमा जो लेखिएको छ त्यसलाई उपभोग गर्दै आज हामीहरू यो स्थितिमा आइपुगेका छौँ। पञ्चायतकालमा हामीले यसरी एउटा जाति विशेषको नाम लिएर, जाति विशेषको नामले संस्था दर्ता गरेर त्यो जातिको भाषा संस्कृति, त्यो जातिको पहिचानलाई विकास गर्ने उन्मुक्त वातावरण थिएन। त्यसकारणले मैले सुरुमै भने, शहीदहरूको बलिदानबाट र जनताको ठुलो बलिदान र योगदानबाट जुन संविधान अहिलेको वर्तमान परिस्थितिमा हामीले जुन संविधान प्राप्त गरेको छ, यसको अधिकतम उपयोग गरेर हामीले हाम्रो जातिको पहिचानलाई, हाम्रो जातिको चाहिँ भाषा संस्कृतिलाई, धार्मिक संस्थाहरूलाई संस्थागत गरेर अगाडि बढाउँदै लैजानुपर्छ। हाम्रो मुलुकमा धेरै जातिहरू छन्, धेरै धेरै भाषाहरू छन्।
ती जातिहरू, ती भाषाहरूको, ती संस्कृतिहरूको बीचबाट हामीले आफूलाई कुशल एउटा कौशलतापूर्ण तरिकाले प्रतिस्पर्धाको रूपमा चाहिँ हामीले आफ्नो चाहिँ धार्मिक, सांस्कृतिक, भाषिक विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो हार्दिक आग्रह छ। साथी हो, यो तमुमान प्रदेशको कुराहरू बेला बेलामा उठ्ने गरेका छन्। कुनै पनि जाति विशेषको कुनै पनि क्षेत्र विशेषमा एउटा जातिको आधारमा शासन प्रणाली स्थापित गर्ने भनेको या त यो संविधानको विरुद्धमा माओवादीले जस्तो हतियार उठाएर सङ्घर्ष गर्ने एउटा समर्पणको भाव हुनु पर्यो, होइन वर्तमान संविधानभित्रै हामीले चाहिँ नि शान्तिपूर्वक सङ्घर्ष गर्ने हो भने स्वायत्तताको कुरा, स्वायत्तता कसरी प्राप्त गर्ने त्यो कुरा चाहिँ हामीले सोध्नुपर्छ। स्वायत्तता प्राप्त गर्नका लागि पूर्वाधारहरू के के हुन् भन्दा त्यसको पूर्वाधार हामीले खोज्नुपर्छ। दृष्टान्तको लागि हामीसँग अहिले एउटा परिष्कृत हाम्रो भाषा लिपि छैन, जसको माध्यमबाट हामीले प्रशासनिक मिसिनरी चलाउन सकोस्, त्यो छैन। तर नेपालमा अहिले 7वटा प्रदेशमध्ये कुनै कुनै प्रदेश त्यस्तो क्षमताका पनि छन्। जस्तो प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भनिएको छ। मधेस प्रदेशमा मैथिली भाषाको आफ्नै साहित्य संस्कृति छ, अवधि भाषाको छ, तपाईँको भोजपुरी भाषा छन् त्यहाँ। उनीहरूले आफ्नो प्रशासनिक भाषा मैथिली भाषामा, भोजपुरी भाषामा गर्न पाउनुपर्छ भनेर केन्द्रीय सङ्घीय सरकारसँग माग गरिरहेका छन्। र अन्य प्रदेशका प्रदेश संसदले भन्दा उनीहरूले केही न केही एउटा क्षेत्रीयता, एउटा चाहिँ जातीयता, एउटा सांस्कृतिकको आधारमा, एउटा धार्मिक आधारमा उनीहरूले केही न केही प्रगति गरेका छन्। हाम्रो प्रदेशको आफ्नै प्रहरी पाउनुपर्छ, हामीले सिडिओ आफै चाहिँ शान्ति सुरक्षाको जिम्मा आफैले लिनु पाउनुपर्छ भन्ने कुराहरू उठाएका छन्। त्यसकारणले कुनै पनि जातिले जातीय चाहिँ एउटा प्रदेश आफ्नो जातिको बसोबासको बाहुल्यताका कारणले हामीले चाहिँ हामी शासन चलाउनु पाउनुपर्छ भन्ने हो भने त्यसका लागि पहिले भाषा लिपि हुनुपर्छ। त्यस्तै गरेर काठमाडौँमा बागमती प्रदेशमा पर्यो काठमाडौँ, काठमाडौँ उपत्यकामा 3टा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। त्यहाँको नेवार जातिले खास गरेर काठमाडौँ महानगरपालिकाले हाम्रो प्रशासनिक भाषा नेवारीमा हुनुपर्छ भनेर भनेको छ। तपाईँहरू देख्नुभयो होला, सुनधाराको तपाईँको चाहिँ नि महानगरपालिकाको गेटमा गयो भने माथिपट्टि चाहिँ नि पाली अक्षरमा लेखेको छ, त्यसलाई हाम्रो नेवारहरूले हाम्रो भाषा भन्छन्। त्यस कारणले उनीहरू माग गरिरहेछन्, उनीहरूले लेख्न पनि थालेका छन्। त्यसका लागि हामीले होमवर्क गर्नुपर्यो। हाम्रो स्वायत्तताको लागि हाम्रो होमवर्क के हो, हामीले के गर्न सक्छौँ? दुनियाँको इतिहास हेर्ने हो भने आफ्नो स्वायत्तताका लागि धेरै कुरा गरेका छन् मान्छेहरूले, कम्युनिटीहरूले, सम्प्रदायहरूले रगतका बलिदान दिएका छन्, अवज्ञा गरेका छन्, सत्याग्रह गरेका छ, अनेक गरेका। त्यो गर्न हामी कति समर्थ छौँ? त्यसका लागि हामी मानसिक रूपमा कति तयार छौँ? त्यस कारणले साथी हो, जुनसुकै कुरा गर्दा सशक्त रूपबाट, संवैधानिक कानुनी रूपबाट केन्द्रीय सरकारलाई एउटा आफ्नो स्वत्वको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो भाषा संस्कृतिको लागि लड्ने पनि। साथी हो, म एउटा नेपाल सरकारको प्रतिनिधि भएर गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको प्रमुख हैसियतले अहिले स्थापित छु र मैले धेरै राजनीतिक कुरा गर्न सान्दर्भिकता छैन र आज म जुन सम्प्रदायको हुँ त्यही सम्प्रदायका साथीहरूले आफ्नो एउटा स्वाभिमानलाई, आफ्नो एउटा चाहिँ पहिचानको लागि, आफ्नो उत्थानको लागि जो प्रयास गर्नुभएको छ त्यसमा मैले दुई शब्द राखेका हुँ। र मेरो भनाइ के छ भने समसामयिक समयमा कुनै पनि अहिले जनजाति भन्दा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा आदि आदि छन् धेरै। अल्पसङ्ख्यक गर्ने हो भने आदिवासी जनजातिको चाहिँ 59 60वटा चाहिँ जात जातिहरू छन् यहाँ। त्यस कारणले यो म यहाँहरूलाई प्रोभोकेट गर्न, यहाँहरूलाई उक्साउन आएको होइन, तर हामीले तमुमान जस्तो चाहिँ एउटा नारा दिने हो भने पहिले त्यसको पूर्वाधारमा जानु पर्यो र संविधान मुलुकको ऐन कानुनको दायराभित्र रहेर शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले हामीहरू जुन स्थितिमा छौँ आज, यो पनि कमसेकम 2047 सालमा पञ्चायती व्यवस्थालाई परास्त गरेर जनआन्दोलनले बहुदल पुनर्स्थापना भएपछि प्राप्त गरेको स्वतन्त्रताको हामीले उपभोग गर्दैछौँ। यसको अधिकतम उपभोग गर्नका लागि अत्यन्त कलात्मक तरिकाले, कौशलतापूर्ण तरिकाले सबै नेपालमा बस्ने अरू जात जातिहरूको धर्म संस्कृति, उनीहरूको परम्परा, उनीहरूलाई कुनै किसिमको बाधा नोक्सान नपुर्याइकन हाम्रो आत्मोन्नतिको लागि हामीले के के गर्न सक्छौँ त्यो कुरा यो नेतृत्वमा बस्ने साथीहरूले अत्यन्तै संवेदनशील भएर सोच्नुपर्छ र त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र साथी हो, आज मलाई बडो खुसी लागेको छ। यो संस्थाको विकास हुनुभन्दा पहिले हामीले जुम्लाको गुरुङ, सुर्खेतको गुरुङ, गुल्मीका प्युठानका गुरुङ, कहाँ कहाँ गुरुङ अल्पसङ्ख्यामा भए पनि धेरै जिल्लामा गुरुङहरू रहेछन्। ती गुरुङहरू हामी एक आपसमा भेट्ने, भलाकुसारी गर्ने, आफ्नो चाहिँ उन्नति कसरी गर्ने, हाम्रो जातीय पहिचानलाई कसरी चाहिँ मुलुकमा प्रदर्शन गर्ने, अरूको प्रतिस्पर्धामा हामी परिष्कृत, हामी सुसंस्कृत, हामी सभ्य हौँ भन्ने कसरी देखाउने भन्ने सम्बन्धमा चाहिँ विचार विमर्श गरेर हामी एउटा नेपाली हौँ। पहिलो कुरो हामी नेपाल राष्ट्रको नेपाली हौँ, त्यसपछि मात्रै गुरुङ हौँ भन्ने कुरालाई यहाँहरूले राम्रोसँग मन्थन गर्नुहोला। यो चौथौँ महाधिवेशनमा तपाईँहरूले राम्रो नेतृत्व, सक्रिय नेतृत्व, एउटा कुशल नेतृत्वलाई छानेर अहिले जुन गतिमा यो संस्थाको विकास भइरहेछ त्योभन्दा अझ अग्रगतिमा, अझ तीव्र गतिमा यो संस्थाको विकास गरेर लैजान सक्ने सक्षम नेतृत्वको विकास गर्नुहोला भन्ने शुभकामना टक्र्याउँदै मेरो भनाइहरू यहीँ छोट्याउँदै म यहाँहरूबाट बिदा गर्न चाहन्छु। र यहाँहरूले चाहिँ अब बन्द सेसनमा राम्रोसँग छलफल गरेर आपसमा मतभेद गरेर होइन, तपाईँको चाहिँ नि समझदारीबाट कुशल नेतृत्व छान्नुहोस्। र एउटा कुरा के छ भने म यहाँहरूलाई थोरै चाहिँ नि समय लिन चाहेँ। यो स्वायत्तता ल्याउने अथवा हाम्रो जातिको गौरव स्वाभिमानलाई चाहिँ अगाडि बढाउने कुरा यहाँहरू सबैले महसुस गर्नुभएको छ। म साउनमा प्रदेश प्रमुख भएर जाँदा पोखरामा एक प्रकारको गुरुङहरूको ठुलो चाहिँ एउटा हर्षोल्लासको चाहिँ भावधारा भएको मैले देखेँ। त्यो के हो त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान स्थापित भएपछि 2074 सालमा जुन निर्वाचन भयो, 3 तहको निर्वाचन, त्यो निर्वाचनमा गण्डकी प्रदेशमा एउटा राष्ट्रिय पार्टीको माध्यमबाट एउटा तमुको छोरो मुख्यमन्त्री भएर आए र तिनले 3 वर्षसम्म त्यहाँको चाहिँ प्रादेशिक प्रशासन चलाए। सबै कुरा नयाँ बनाउनु थियो, कानुनहरू बनाउनु थियो, विभिन्न आयोगहरू गठन गर्नु थियो, धेरै होमवर्क गर्नु थियो। त्यो व्यक्तित्वले त्यो गरेर गयो। हामी विविधतामा एकता, बहुलवादमा हामी विश्वास गर्ने शक्तिहरूले बहुलवादको आधारमा निर्वाचित भएर जनादेश प्राप्त गरेर आएको एउटा छोरो, गुरुङको छोरो गुरुङै पर्यो त्यो। त्यसपछि एउटा समय, परिस्थिति र देशको संविधान अनुसार मुलुकको राजनीतिक समीकरणहरू बदले केन्द्रदेखि प्रदेशहरूसम्म। त्यो कारणले गर्दा उनी गए। उनी गएपछि अर्को गुरुङको छोरो यो मर्यादा क्रममा एक त माथि प्रदेश प्रमुख भएर गयो। दुईठेको नाम उही थियो। त्यसो हुँदाखेरि अघि भर्खरै पनि यहाँ पूर्ववक्ता एकजना हाम्रा आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू पनि टङ्सली भयो उहाँको पनि, र पोखरामा मैले धेरै देखिरहेको छु, जहाँ पनि चाहिँ मलाई बोलाउँछ कार्यक्रममा उपस्थित हुँदा मेरो नामभन्दा सजिलो अर्को चाहिँ पहिले जो प्रदेश प्रमुख हुनुभएको थियो त्यो गुरुङको नाम चाहिँ सहजै सबैको दिमागमा त्यही आएको कारणले उहाँको नाम लिने गरेको छु। त्यसो हुँदाखेरि यो के बुझ्नुपर्छ हामीले भने यो सिँगै डल्लो गुरुङहरू मात्रै छुट्टै सङ्घर्ष गरेर हाम्रो स्वायत्तता चाहिन्छ भन्ने कुरा सम्भव नहोला। भारत अहिले 27-28 वटा चाहिँ प्रदेशहरू छन्। त्यहाँ विभिन्न प्रदेश, ठुल्ठुला प्रदेशहरू टुक्रिएर नयाँ नयाँ प्रदेशहरू बनिरहेछ। त्यो के आधारमा बनेका छन् त्यो कुरातिर पनि हामीले गौण रूपमा चाहिँ हेर्नुपर्छ, इतिहास हेर्नुपर्छ। हाम्रो छिमेकी मुलुक, हाम्रो चाहिँ विश्वका चाहिँ अन्य मुलुकहरूमा कसरी चाहिँ तपाईँको चाहिँ सङ्घीयताभित्र जातीय स्वायत्तताका प्रदेशहरू कसरी सिर्जना भइरहेछन् ती कुराहरू पनि हामीले हेर्नुपर्छ। अहिले यहाँ चाहिँ जो मञ्चमा बस्नुभएका र यहाँ चाहिँ श्रोता भएर आउनुभएका सबै धेरैजसो अब नयाँ पिँढीका आउनुभएको छ, पढे लेखेका विद्वानहरू, जाने बुझेकाहरू आउनुभएको छ। सबैले तुलनात्मक अध्ययन गर्नुपर्छ। हाम्रो देशको परिप्रेक्ष्यलाई मात्रै हेरेर हुन्छ कि हामीले समकालीन दुनियाँमा अरू मुलुकहरूको जनव्यवस्था के छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। आन्ध्र प्रदेश थियो, त्यहाँ तेलङ्गाना भन्ने अर्को प्रदेश निस्क्यो। उत्तर प्रदेश भन्ने थियो, त्यहाँबाट केही समयमा उत्तराञ्चल भन्ने अर्को प्रदेश निस्किएको छ। त्यसको पूर्वाधारहरू के हो? त्यो जातले मात्रै माग्या हो कि भेगीय नाताले मात्रै माग्या हो कि के हो? के भयो यो? त्यसकारणले मित्र हो, हामीले तमुमान माग्नुपर्छ। तमुमान माग्दाखेरि मैले अघि सुरुमा भने त्यसको स्वायत्तता माग्दा त्यसको राजनीतिक पूर्वाधारहरू के के चाहिन्छ त्यो कुरा पुरा गर्ने, त्यो होमवर्क चाहिँ पुरा गर्नेतिर हामीहरू लाग्नुपर्छ। कोरा नारा दिएर मात्रै पनि हुँदैन। त्यसो हुँदाखेरि यहाँ चाहिँ म के भन्न चाहन्छु भने मैले दलको नाम त लिनु हुँदैन, तर यहाँ यो आज ठुलो तमुहरूको ठुलो फुलबारी भएको छ। यहाँ यो फुलबारीमा जुम्लाबाट आएका, पाँचथरबाट आएका, सुनसरीबाट आएका, कास्की, तनहुँ, गोर्खा सबैतिरबाट आएका विभिन्न रङका विभिन्न साइजका फुलहरू यहाँ जम्मा भएको छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ यो विविध क्षेत्रबाट विभिन्न चाहिँ ठाउँबाट चाहिँ हामीहरू प्रतिनिधि भएर आएका छौँ। एक आपसमा परिचय गर्ने, अन्तर्क्रिया गर्ने, एउटा अनुभव साट्ने एउटा ठुलो अवसर मिलेको छ। त्यसैले यो तपाईँको चाहिँ प्रदेशको लागि हामीले चाहिँ लड्ने कुरा चाहिँ मेरो आग्रह के छ भने हामी यो मुलुकको मूल राजनीतिक शक्तिहरूमा जो जो हुनुहुन्छ, अहिले सबै ठुला राजनीतिक साना राजनीतिक दलको कार्यकर्ताहरू, दलका सशक्त नेतादेखि कार्यकर्ताहरू पनि यो बगैँचाभित्र छ। एउटा एक थरी चाहिँ गुरुङ तमु जाति जुम्लादेखि लिएर 5-10 देखि पनि यहाँ प्रतिनिधित्व भएको छ। अर्का थरी फुलहरू के छ भने विभिन्न दलभित्र काम गरेका, माथि शीर्ष तहमा पुगेका त्यस्ता व्यक्तिहरू पनि यहाँ सामेल छन्। विविध विचारहरू, सिद्धान्तहरू, विभिन्न आदर्शहरू बोकेका साथीहरू यहाँ भेला हुनुभएको छ। तर एउटा कुरो के सतर्क हुन म यहाँहरूसँग आग्रह गर्न चाहन्छु भने हामीले राजनीतिक दलमा जे सिद्धान्त, आदर्श, विचार बोके पनि यो चाहिँ तमु के अरे यो तमु छोंज धीं राष्ट्रिय परिषदमा आउँदाखेरि हामीले ती विचारहरूलाई छोडेर विशुद्ध रूपमा यो तमु जातिको उत्थान, यसको भाषा संस्कृति कसरी विकास गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ सबैको चाहिँ सहमति हुनुपर्छ, एउटा पूर्व शर्त। अर्को कुरो के हो भने यो स्वायत्तता त्यसै आउँदैन। प्रत्येक दलमा जुन जुन साथीहरू लाग्नु भएको छ त्यो त्यो दलभित्रको त्यो दलको विधानभित्र परिवर्तन गराउने हामीले जोड गर्नुपर्छ। हेर्नुहोस्, त्यो दलको विधानलाई परिवर्तन गराउने, हाम्रो जातीय स्वाभिमान, हाम्रो जातिको चाहिँ पहिचान गाँसिएका ती दलहरूको दफा उपदफामा चाहिँ संशोधन गर्न हामीले दबाब दिन सक्नुपर्छ। प्रतिनिधित्व गराउने सवालमा, अन्य कुराहरूमा त्यो चाहिँ दलभित्रै सशक्त रूपमा हामी जान सक्यौँ भने मात्रै आज म जुन ठाउँमा पुगेर बोलिरहेको छु त्यो ठाउँमा हाम्रा मान्छेहरू धेरै आउन सक्छन्। सङ्घीय चाहिँ तपाईँको संसदमा, तपाईँको चाहिँ प्रदेशको संसदमा र विभिन्न आयोगहरूमा हाम्रो वर्गबाट सशक्त रूपबाट तपाईँको चाहिँ धेरैजनाले प्रतिनिधित्व गर्यो भने यो कुरा चाहिँ सहज र सरल रूपमा चाहिँ आउन सक्छ। त्यस कारणले त्यसको जरामा, त्यसको गहिराइमा यसको कुरो के हो त भने अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो राजनीति बुझ्नुपर्छ। हाम्रो जातिको पहिचान, हाम्रो जातिको गुणै, हाम्रो जातिको गुण नबनाऊ, दुर्गुण भनौँ। राजनीतिको कुरा सुनेपछि कान थुन्छ, कान पाठिन्छ। त्यो गरेकै कारणले हामी पछाडि पर्या। राजनीति बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ र कोसिस गरेर बुझेपछि त्यहाँभित्र पसेर त्यसको रस खान सक्नुपर्छ, अनि मात्रै हामी यस्ता कुराहरूमा सफल हुन्छौँ। राजनीतिको र पनि सुन्न चाहेन भने हामीले पचासौँ वर्ष सङ्घर्ष गरे पनि त्यो सफल हुन सक्दैन। यसको पूर्व शर्त त्यो, सबैले राजनीति बुझ्ने कोसिस गर्नुपर्छ, बुझेपछि राजनीति गर्नुपर्छ, राजनीति गरेपछि बल्ल यो चाहिँ हाम्रा उद्देश्यहरू प्राप्त हुन्छ। यिनै कुराहरू राख्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरू यो कार्यक्रम सफल होस्, उत्तरोत्तर चाहिँ प्रगति हुँदै जाओस्, राम्रो सक्षम नेतृत्व चाहिँ तपाईँहरूले छान्नु सकोस् र यो तमु ह्युल छोंज धीं को चाहिँ नि उत्तरोत्तर प्रगति हुँदै यो जुन लक्ष्य हाम्रो छ त्यो लक्ष्य प्राप्त गर्नेमा हामीहरू सबै सफल हौँ। यही चाहिँ शुभकामना राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय श्री पृथ्वीमान गुरुङज्यूलाई उहाँले आफ्नो प्रमुख अतिथिको सम्बोधन राखिसक्नु भएको छ र म यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि तथा सहभागी प्रतिनिधि पर्यवेक्षकज्यूहरूमा संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन मन्तव्य व्यक्त गरिदिन निम्ति यस संस्था तमु ह्युल छोज धीं गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक उपमहासचिवज्यू, तमु ह्युल छोज धीं गुरुङ राष्ट्रिय परिषदको चौथो महाधिवेशनको अध्यक्षता गरिरहनुभएका यसै संस्थाका केन्द्रीय अध्यक्ष श्रद्धेय रेशम गुरुङज्यू, आजका प्रमुख आतिथ्य ग्रहण गरी बस्नुभएका गण्डकी प्रदेशका प्रमुख माननीय पृथ्वीमान गुरुङज्यू, उहाँका धर्मपत्नीज्यू र विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू, त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका आदिवासी जनजातिका केन्द्रीय अध्यक्ष ज्ञानजेन शेर्पाज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका पेलु सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी तमुदीका अध्यक्षज्यू, बौद्ध अर्गुङ सदनका अध्यक्षज्यू र तमु ह्युला छोजदीका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू, तमु ह्युला छोजदीका संरक्षण परिषदका सदस्यज्यूहरू, अनुगमन समितिका सदस्यज्यूहरू र विभिन्न देशबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू र मैले सम्मान गर्नुपर्ने तमु ह्युला छोजदीकै आदरणीय ड्यासमा विराजमान हुनुभएका व्यक्तित्वहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि एवं पर्यवेक्षक मित्रहरू र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पाल्नुभएका सम्पूर्ण तमु बन्धुहरू, धर्मगुरुहरू, त्यस्तै गरी सदा सर्वदा सत्य तथ्यमाथि आधारित रहेर समाचार सम्प्रेषण गर्दै आउनुभएका पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू, यहाँहरू सबैमा मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन छ्याजालो। चितवनको यस्तो गर्मी समयमा पनि हाम्रा प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्णले जुन किसिमले आफ्नो असाध्यै अमूल्य समय प्रदान गरेर यहाँ उपस्थित भएर हाम्रो यो चौथो अधिवेशनलाई सफल पार्न समय दिनुभयो, यहाँहरूलाई संस्था र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र साथै हामीलाई भौतिक, आर्थिक, नैतिक समर्थन दिएर सहयोग पुर्याएर जुन किसिमले हाम्रो चौथो महाधिवेशनलाई सफल पार्नको लागि सहयोग गरिदिनु भयो, त्यस्ता सहयोगी हातहरूलाई र सहयोगी मनहरूलाई पनि संस्थाको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। र साथै प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई पक्कै पनि बस्न केही असुविधा भएको होला, तर आफ्नो संस्थाको हितको लागि, गुरुङहरूको उत्थानको लागि, अधिकार प्राप्तिको लागि जुन किसिमले आफ्नो सम्पूर्ण कामकाजलाई छोडेर आउनुभएको छ, त्यो असुविधालाई बिर्सिएर हामी यहाँ गुरुङहरू एकजुट हुन आएका हौँ। त्यस कारणले केही असुविधाहरू पक्कै हुनसक्छ, बस्न खानामा, यातायातमा, ती कुराहरूलाई नसोचेर यहाँहरूले अब हामी यो चौथो महाधिवेशनबाट सकेसम्म गुरुङहरूको एकबद्धतालाई जनाएर जानको लागि प्रतिबद्धता जनाउनुहुनेछ।
र त्यो सबै पीडाहरूलाई भुलेर चितवनले जे जति गर्न सक्यो त्यसको लागि यहाँहरूले चाहिँ राम्रो मानेर गइदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र चितवन जिल्लाले जुन किसिमको अध्यक्ष लगायत टिमले सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र व्यवस्थापनतर्फ बसेर धेरै साथीहरूले अहोरात्रि खटेर आज हाम्रो होटेल व्यवस्थापनका साथीहरूले त रातभरि सुत्न पाएनौँ भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई जुन कार्य सहयोग पुर्याएर यो हाम्रो चौथो महाधिवेशनलाई सफल बनाउनको लागि यसरी सहयोग पुर्याइदिनु भयो, उहाँहरूप्रति पनि यो संस्थाको तर्फबाट आभार व्यक्त गर्दछु। र लामो समय नलिकन यहाँहरूले भोलि जुन बन्द सत्र र हाम्रो भोलिका दिन जुन अधिवेशनको लागि नामाङ्कन भर्ने समय आउँछ त्यति बेलासम्म यहाँ सबैजना एकदम धैर्य गरेर बसिदिनु हुनेछ र यो कार्यक्रम सम्पन्न भएपछि मात्र आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ भन्ने मैले आशा राखेको छु, संस्थाले आशा राखेको छ। र आज उद्घाटन सत्रमा चितवन जिल्लाका र केही बाहिर जिल्लाका जे जति तमु बन्धुहरू आएर यहाँ उपस्थित भइदिनु भयो त्यसको लागि उहाँहरूप्रति पनि आभार प्रकट गर्दै संस्थाको तर्फबाट र मेरो तर्फबाट आभार प्रकट गर्दै यहाँ सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइहरूलाई अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। छ्याजालो, जय तमु।
संस्थाका वरिष्ठ उपाध्यक्ष श्री कर्णबहादुर गुरुङज्यू, म अब यहाँहरूको माझमा यो आजको उद्घाटन सत्रमा हाम्रो आमन्त्रणलाई स्वीकार्दै पाल्नुहुने विभिन्न अतिथिज्यूहरू जो प्रतिनिधि तथा पर्यवेक्षकमा हुनुहुन्न उहाँहरूलाई अध्यक्षज्यूको तर्फबाट यो महाधिवेशनको चिनो, मायाको चिनोको रूपमा झोला हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र म माननीय प्रदेश प्रमुख श्री पृथ्वीमान गुरुङज्यू जो प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। यसै गरी उहाँका धर्मपत्नी श्री लक्ष्मी प्रभा गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुनको निम्ति आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय श्री रामबहादुर थापा मगरज्यूलाई पनि म अनुरोध गर्दछु। यसरी नै नेपाल आदिवासी यसरी नै मायाको चिनो ग्रहण गरिदिन हुन, यसरी नै मायाको चिनो ग्रहण गरी यसरी नै तमुदी साउदी तथा तत्कालीन तमु समितिका महासचिव श्री खड्गबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध समापन गरिदिन हुन, समापन मन्तव्यसहित आफ्ना कुरा राखिदिन हुनको निम्ति अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष आदरणीय श्री रेशम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूको माझबाट सहमहासचिव डम्बरबहादुर गुरुङ बिदा लिन चाहन्छु। हस्त, जय तमु।
हेलो आदरणीय यस तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको चौथो राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहका प्रमुख अतिथि, हाम्रो गुरुङ समुदायको रत्न, राजनैतिक रूपमा स्थापित व्यक्तित्व, गण्डकी प्रदेशको प्रमुख मान्य पृथ्वीमान गुरुङ दाई, प्राकृतिक स्रोत साधन तथा वित्त आयोगको सदस्यज्यू, आदिवासी जनजाति आयोगको अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू, चितवनमा स्थापित राजनैतिक व्यक्तित्व हाम्रो सल्लाहकार टेकप्रसाद गुरुङ काका, पूर्व मन्त्री इन्द्रबहादुर गुरुङज्यू, सल्लाहकार जानकी गुरुङज्यू, लगायत यो संस्थाको विशिष्ट व्यक्तित्वहरू जो सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू र उपस्थित हाम्रो संस्थाको पदाधिकारी सदस्यज्यूहरू, देश विदेशबाट आउनुभएको हाम्रो प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई म ह्युल छोजदीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। छ्याजालो। साथीहरू, आज म जीवनको धेरै लामो समय करिब करिब 25-26 वर्ष सानो उमेरदेखि जब गुरुङहरूको अभियानमा छ्याजलो अभिवादन गर्दै कहिले जुम्ला गएँ, कहिले ताप्लेजुङ गएँ, कहिले गोर्खा गएँ र चितवन त मेरो लागि एक हिसाबले भन्ने हो भने विद्यार्थी कालदेखि नै काम गरेको हुनाले चितवन जति मेरो लागि गोर्खा आफ्नो जस्तो लाग्छ त्योभन्दा पनि अझै नजिकको जस्तो मलाई चितवन लाग्छ र म आज तपाईँहरूको सामु छु। यो करिब करिब 25-26 वर्ष यो अभियानमा लागेर आज चौथो राष्ट्रिय महाधिवेशनमा मैले आफूलाई विदाई गर्न अगाडि बढिराखेको बखतमा यो समुद्घाटन समारोहको अन्तमा म 2-4 मिनट तपाईँहरूको समय लिने अनुमति चाहन्छु र त्यस पछाडि हाम्रो केही चिया बिस्कुट खाने कार्यक्रम रहनेछ र करिब करिब 2:15 बजेसम्ममा हामी यो हलमा प्रवेश गर्नेछौँ। त्यस पछाडि बन्द सत्रको समारोह 5, 5:30 बजेसम्ममा हामी सक्नेछौँ। त्यस पछाडि हाम्रो बेलुकाको सांस्कृतिक साँझ हुनेछ र निर्वाचन मण्डलले पनि सँगसँगै कार्यक्रमहरू सम्पन्न गर्नेछन् र भोलि खाना खानुभन्दा अगाडि हामी निर्वाचनको सारा प्रक्रियाहरू पुरा गर्नेछौँ र खाना खाइसकेपछि नाचेर खुसीले यो घोषणा सभा गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। त्यसको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु, साथ र सहयोग यसमा निश्चय नै तपाईँहरूबाट मैले प्राप्त गर्नेछु। यो अभियानमा जुन बेला छोजदीलाई अगाडि बढाइराखेको अभियान थियो, ऐ तमुदीको अध्यक्षज्यूले भनिसक्नु भएको छ, पेलु सङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ, एउटै चिजले प्राविधिक हिसाबले सामाजिक संस्थाहरूको एकता रोकिएको छ। नीतिले होइन, विचारले होइन, कार्यक्रमले होइन, उहाँको शब्दमा 99% हामी एक भइसकेका छौँ, सिर्फ 1% बाँकी छ भन्नुभएको छ। उहाँले बोल्नुभएको कुरामा मेरो पूर्ण रूपमा सहमति जनाउन चाहन्छु। त्यो 1% बाँकी रहेको अर्को समितिको अध्यक्षको नेतृत्वमा होस् र त्यो सारा जस म लिन चाहन्न, त्यो सारा जस अब आउने कमिटीलाई दिन चाहन्छु। त्यसको निम्ति मात्रै रोकेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु र भन्न चाहन्छु, नामभन्दा ठुलो कुरा गुरुङहरूको अस्तित्व हो, गुरुङहरूको पहिचान हो, गुरुङहरूको एकता हो। यो हिसाबले तपाईँहरूले बुझ्नको निम्ति म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यसको निम्ति तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। जहाँसम्म आजको चाहिँ कार्यक्रमको सन्दर्भको कुरा छ, मलाई यसमा धेरै कुराहरू भन्नु छैन। कैयौँ कुराहरू चाहिँ मैले बन्द सत्रमा मेरो अनुभवको कुराहरूलाई सेयर गर्नुहोला। म तपाईँहरूलाई दुईटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। नम्बर 1, काठमाडौँमा 2065 सालको चितवनको एकताको राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेपछि काठमाडौँमा हामीले ठुलो एउटा केन्द्रीय कार्यालय बनायौँ। त्यो सबैको साथ र सहयोगले गर्दा सम्पन्न भएको हो। तत्कालीन छोजदीको अध्यक्ष डाक्टर रेमबहादुर गुरुङको पालामा र महासचिव खड्गबहादुर गुरुङको पालाबाट प्रारम्भ गरेको त्यो अभियान मेरो पालामा सौभाग्यले त्यो मैले सम्पन्न गर्ने अवसर प्राप्त गरेँ। हाम्रो कार्य समितिले त्यो चाहिँ अवसर प्राप्त गर्यो। त्यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। गएको 2 वर्ष, करिब 2.5 वर्ष अगाडि हामीले अन्तर्राष्ट्रिय तमु सम्मेलन काठमाडौँमा सक्यौँ र संसारभरिका गुरुङहरूको लागि अन्तर्राष्ट्रिय तमु परिषद भन्ने संस्था मार्फत, त्यो झन्डा मार्फत हामीले एकताबद्ध गऱ्यौँ। त्यो पनि हाम्रो कार्यकालमा गरेको सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसको अध्यक्ष या संयोजक ह्युल छोजदीको अध्यक्ष नै रहने व्यवस्था छ। र आजदेखि जब म यहाँबाट रिटायर हुन्छु, जो नयाँ अध्यक्ष आउनुहुन्छ उहाँले नै त्यसको लिड गरेर अगाडि बढाउनुहुनेछ। तेस्रो कुरा, तमुहरूको लोसारको सार्वजनिक बिदा 57 सालदेखि हामीले पायौँ। त्यो बेलामा एक दिन जातीय बिदा मात्रै थियो। 64 सालमा जसमा टेकप्रसाद गुरुङ जस्तो चाहिँ राजनीतिक मान्छेहरूको पनि ठुलो योगदान छ यसमा, उहाँहरू सबैको चाहिँ अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैको योगदानले 64 सालदेखि हामीले चाहिँ सार्वजनिक बिदा पाएका थियौँ। तर योभन्दा अगाडिको सरकारले, म यो ऊ भन्न चाहन्न, त्यो सरकारले जब हाम्रो सार्वजनिक बिदा काटिदियो त्यसपछि हामीले सडकमा जिल्ला प्रशासन कार्यालयको अगाडि धरना दियौँ, आन्दोलन गऱ्यौँ र त्यो प्राप्ति चाहिँ अहिलेको सरकार आइसकेपछि हामीले प्राप्त गर्न सक्यौँ। तमुहरूको 15 पुसको तमु लोसारमा सार्वजनिक बिदा प्राप्त गर्न सक्यौँ। यो पनि एकदमै ठुलो प्राप्ति हो भन्ने मलाई लाग्छ र त्यसको निम्ति सरकारलाई म धन्यवाद दिन चाहन्छु। यो वर्षको लागि मात्रै होइन, अब वार्षिक क्यालेन्डरमा चाहिँ आएर राजपत्रमा चाहिँ प्रकाशित भएको छ र अब अर्को सरकारले नखोसेसम्म सिंहदरबारमा गृहमन्त्रीसँग, प्रधानमन्त्रीसँग या यहाँको सिडिओ कार्यालयमा घचघच्याउनु पर्ने अवस्था देखिँदैन। तर गुरुङहरू सुतेर बस्नु हुँदैन। म यति कुरा भनिसकेपछि अन्तमा 2 मिनटमा एउटै कुरा भन्न चाहन्छु कि अहिले हाम्रो प्रमुख अतिथिजीले भन्नुभएको कुरामा म उहाँको कुरालाई सम्मान गर्न चाहन्छु र ह्युल छोजदीको तर्फबाट थप निवेदन मात्रै गर्न चाहन्छु। तमुवानको ठाउँमा आज गण्डकी प्रदेशको जुन नामाङ्कन भएको छ त्यो गैर संवैधानिक छ मेरो आँखाबाट, गुरुङहरूको आँखाबाट। कसरी गैर संवैधानिक छ भने संविधानको व्याख्या के हो भन्नुहोला भने संविधानमा नाम र राजधानी तोक्नको लागि 2/3 बहुमतको निर्णय हुनुपर्छ। त्यसको निम्ति संसदमा 4 नम्बर प्रदेशको संसदमा मान्य बिन्दु थापाजीको संयोजकत्वमा काङ्ग्रेस, एमाले र माओवादीको 3-3 जना 9 जना, राष्ट्रिय जनमोर्चा र नयाँ शक्तिको 1 जना गरेर 11 जनाको चाहिँ पार्लियामेन्ट्री समिति बनाएको थियो। नाम र राजधानी के गर्ने भनेर 11वटै जिल्लामा राय सुझाव लिनको निम्ति। त्यो 11वटै जिल्लामा राय सुझाव लिएर आइसकेपछि के भयो भन्नुहोला भने गण्डकी प्रदेश नामाङ्कन हुनुपर्छ भन्ने पक्षमा जम्मा 45% मान्छेको मत थियो। जुन कुरा मान्य बिन्दु थापाजीले 4 नम्बर प्रदेशको हाउसमा प्रस्तुत गर्नुभएको र 35% मान्छेको मत चाहिँ तमुवान मगरात हुनुपर्छ भन्ने थियो। त्यसैले म के भन्न चाहन्छु, युला छोजदीको आजको दिनसम्मको अध्यक्षको हैसियतले भन्नुहोला भने गण्डकी भन्ने जुन नामाङ्कन गरेको छ त्यो 45% मान्छेको मत भनेको साधारण बहुमत पनि होइन। त्यसको लागि 2/3 बहुमत चाहिनेमा साधारण बहुमत पनि नभएको हुनाले हामी गण्डकी प्रदेशको नामाङ्कन मान्दैनौँ र हामी भन्न चाहन्छौँ त्यो प्रदेशको नामाङ्कन तमुवान हुनुपर्छ। र कयौँ मान्छेहरूलाई लाग्न सक्छ कि त्यो आजको भोलि पुरा हुँदैन। हो, आजको भोलि पुरा हुँदैन। प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै तेलङ्गाना 2 वर्षमा प्राप्त गरेको राज्य होइन। गोर्खाल्यान्डको लागि कति अगाडिदेखि लड्दैछ त्यो पनि हामी राम्रोसँग जान्दछौँ। र नेपालको सन्दर्भमा संसारभरि तपाईँले हेर्नुभयो भने सङ्घीयता जम्मा 2 किसिमले आएको देखिन्छ। एउटा अमेरिकाको जस्तो कुनै मुलुक जन्मदै सङ्घीय भएर जन्मिन्छ, त्यहाँको जुन फिलाडेल्फिया भन्ने सम्मेलनमा संयुक्त राज्य अमेरिका बन्नुको प्रारम्भमा भएको जुन चाहिँ सम्मेलन थियो त्यो बेलामा जम्मा 13वटा राज्यहरू थियो अमेरिकामा। अर्को भारत जस्तो कुनै पनि एकात्मक मुलुक चाहिँ बहुजाति सङ्घीय मुलुकमा जाने अवस्था, त्यसको निम्ति नेपाल पनि भारत जस्तै एकल जातीय, भाषिक, सांस्कृतिक र धार्मिक राज्यबाट यो अथवा एकात्मक राज्यबाट यो मुलुकको सम्बोधन हुन नसकेको हुनाले यो मुलुकलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक बनाउनको निम्ति सबै प्रदेशहरूमा जाति र भाषाको नाउँमा चाहिँ सम्बोधन होस् भन्नको निम्ति चाहिँ यो प्रदेश एकात्मक शासन व्यवस्थाबाट नेपाल जस्तो मुलुकहरू सङ्घीय शासन व्यवस्थामा गएका हुन्। त्यसैले म प्रमुख अतिथिज्यूले भन्नुभएको कुरालाई एकदमै सम्मान गर्न चाहन्छु र उहाँले एकदमै पोइन्ट आउट गर्नुभएको विषय के छ भने तमुवान माग्नु ठिक छ, तर आधारहरू तयार गरेर लानुपर्छ। भाषाको प्रयोग सरकारी कामकाजमा हुनु पर्यो। भाषा आयोगले गण्डकी प्रदेशमा गुरुङ र मगरको भाषा सरकारी कामकाजमा प्रयोग गराउनको निम्ति चाहिँ सिफारिस गरिसकेको छ। यसोसले आउँदो समितिले त्यसलाई प्रभावकारी रूपमा दबाब दिनुपर्नेछ कि 4 नम्बर प्रदेशमा मगर र गुरुङको भाषा सरकारी कामकाजमा प्रयोग हुनको निम्ति। हामीले खेमा लिपिलाई अन्तर्राष्ट्रिय सम्मेलनबाट समेत पारित गरेर गुरुङहरूको लिपि खेमा लिपि हो भनेर अगाडि बढाइसकेका छौँ। यसोसले आजको प्रमुख अतिथि मान्य पृथ्वीमान दाईलाई चाहिँ उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु, उहाँले भनेकै बाटोमा हाम्रो संस्था अगाडि बढ्दै गएको कुरालाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र दाईले जुन चाहिँ हामी सबैको अभिभावक भएको हिसाबले प्रमुख अतिथिज्यूले जुन हिसाबले हामीलाई सचेत गराउनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो र उहाँको जुन भावना छ त्यसलाई म सम्मान गर्न चाहन्छु। र अन्तमा फेरि पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस पछाडि चाहिँ बन्द सत्र चाहिँ सुरु हुने बखतमा हाम्रो डेलमान गुरुङ संरक्षकज्यूको चाहिँ संयोजकत्वमा डाक्टर टेकबहादुर गुरुङ, जानकी गुरुङ, चन्द्रध्वज गुरुङ, बेलबहादुर गुरुङ उहाँहरू रहेको 5 सदस्यीय चाहिँ हाम्रो अध्यक्ष मण्डल छ। त्यसपछि निर्वाचन मण्डलको लागि चाहिँ हामीले खड्गबहादुर गुरुङ पूर्व उपसचिवजीको संयोजकत्वमा यहीँको अधिवक्ता खड्गबहादुर गुरुङ र शारदा गुरुङ रहेको एउटा निर्वाचन समिति छ। र म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, यो चितवनमा गर्मी छ तर हलभित्र चिसो बनाउने प्रयास गरिएको छ। यो चिसो यत्तिकै चिसो बसेर भोलिसम्म पनि लिएर जाउँ, यसको निम्ति कोही पनि तात्तिनु पर्दैन। गुरुङमा काम गर्ने हो भने पदको कमी छैन, सिर्फ मनमा गुरुङको काम गर्छु भन्ने भावना हुनु पर्यो। यति भयो भने पुग्छ। र म सबै प्रदेशको अध्यक्षज्यूहरूलाई, जिल्लाको अध्यक्षज्यूहरूलाई, सङ्घ संस्थाको अध्यक्षज्यूहरूलाई, भातृ भगिनी संस्थाको अध्यक्षज्यूहरू र सबैलाई अनुरोध गर्न चाहन्छु, यसपल्टको महाधिवेशन मेरो यहाँहरूलाई एकदम कोटी कोटी प्रणाम छ, यहाँहरू सबैलाई निवेदन छ। यसपल्ट मैले जीवनमा 25-26 वर्ष यहाँ काम गरिसकेपछि बिदा हुने बखतमा म निर्विरोध यसपल्टको महाधिवेशनबाट नयाँ समिति बनाउन चाहन्छु। हजुरहरूको साथ र सहयोगको म विशेष विशेष अपेक्षा गर्न चाहन्छु। र यसको यति कुरा म राख्दै सबैलाई प्रमुख अतिथिज्यू, उहाँको धर्मपत्नी, त्यसपछि जति पनि विशिष्ट व्यक्तित्वहरू हाम्रो मञ्चासीन हुनुहुन्छ, हजुरहरू जति हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरा पनि निवेदन गर्न चाहन्छु, कहिलेकाहीँ होटलमा गएको बखतमा भनेको जस्तो बेड नपाइएला, खाना खान गएको बखतमा भनेको जस्तो बोली व्यवहार स्वयंसेवकबाट नपाइएला, दर्ता गर्न गएको बखतमा भनेको जस्तो बोली व्यवहार तपाईँले चाहिँ नपाउनुहोला। तर यो सबैलाई तपाईँले ठान्नुपर्छ, हामी गुरुङहरू हो, एउटै परिवारको मान्छे हो हामी, कोही ठुलो सानो कसैले सम्मान गर्ने कसैले लिने होइन। त्यसैले सानो कमजोरीहरूलाई चाहिँ ठुलो बनाउनतर्फ होइन, त्यसलाई घटाउनतर्फ हामी लागौँ। तमु कलाकार सङ्घको अध्यक्ष हाम्रो शर्मिला गुरुङको नेतृत्वमा तपाईँहरूले देखिराख्नु भएको छ, धन्दै धन्दै दुईटा रोमा भरि भराउ कलाकारहरू छ, यो देशले चिनेका मान्छेहरू छन्। आजको साँझ रमाइलो गर्ने हो उहाँहरू र यहाँको चाहिँ तपाईँको कलाकारहरू सबै मिलेर, र भोलि हामी घोषणा सभामा सबै हाँसी खुसी रमाइलो गरेर हामी छुट्टिनुपर्छ। त्यसको निम्ति म सबैलाई अनुरोध गर्दै यो समुद्घाटन समारोह यहीँ चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु र विशेष गरिकन प्रमुख अतिथिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। साझा हजुर।